안녕하세요 여러분. स्मार्ट हाबनेस सन्तोष입니다। धेरै समयको अन्तरालपछि यहाँहरूसम्म आइपुगेको छु। यहाँले देख्न सक्नुहुन्छ अहिले मेरो पछाडि ब्याकग्राउन्डमा सानो एउटा सूचना लिएर आइरहेको छु। सबैभन्दा त पहिला चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि एक्जाम खुल्दैछ, त्यसको लागि तपाईँहरू सबैलाई हार्दिक बधाई। अब वेट गर्ने समय धेरै छैन र एक्जाम नजिकै गर्दाखेरि पनि अब तपाईँहरूको फर्म खोल्ने कुरा पनि अब लगभग कन्फर्म नै भइसकेको छ। यहाँनिर हिजोको नोटिसमा अगस्तको 11देखिबाट अगस्तको 16मा चाहिँ तपाईँको फर्म खुलाउने कुरा लगभग कन्फर्म भइसकेको छ। अब अचानक हुन्छ यो कोरियन सरकार, अब कोरियन अब यो एसआइडीको नोटिसहरू यसरी नै लिएर आएको हुन्छ, अचानक नै भइरहेको हुन्छ। कतिपय विद्यार्थीहरूले चाहिँ यहाँनिर कन्फ्युज के कुरामा भइराख्नु भएको छ भन्दाखेरि यो सिबिटी भनेको चाहिँ कोरिया गएर आएको विद्यार्थीहरूको लागि त होइन भनेर भन्नुहुन्छ। अब सिबिटी भनेको अर्थ नै तपाईँको कम्प्युटर बेस्ड टेस्ट हो है। त्यो भएको कारणले गर्दाखेरि कोरिया फर्केर आएका विद्यार्थीको लागि गरिने जुन टेस्ट, जुन एक्जाम हुन्छ त्यसलाई चाहिँ स्पेसल सिबिटी भनेर भनिन्छ। यो भने नै तपाईँहरू जस्ता हो अब जुन अहिले चाहिँ प्रिपेयर गरिराख्नु भएको छ आउँदो एक्जामको लागि, उहाँहरूको लागि भनेर हो। तर यो नोटिसमा चाहिँ कति कुराहरू क्लियर भइरहेको छैन। के कुरा क्लियर भएको छैन भन्दाखेरि फर्म खोल्ने चाहिँ 11देखिबाट 16सम्म हो, तर कुन कुन सेक्टरमा खुल्दैछ त, के कति मान्छे लिएर जान्छ त भन्ने कुरा कन्फर्म भइसकेको छैन। अब फर्म खोलेर एक्जाम पनि कहिले भन्ने कुरा पनि अहिलेसम्म चाहिँ एनाउन्स डेट चाहिँ आएको छैन, त्यसै गरी रिजल्ट पनि आएको छैन। र यहाँहरूलाई चाहिँ यो मेसेज यो भिडियोको मार्फत के भन्न चाहन्छु भन्दाखेरि अब फर्म भर्नको लागि सबैभन्दा पहिला चाहिँ पढाइको तयारी राम्रो गर्नु पर्यो। अब जति नयाँ विद्यार्थी हुनुहुन्छ भने अब चाहिँ सुरु गर्नुहोला। र यहाँले फर्म भर्नुको लागि चाहिने डकुमेन्ट्सहरू चाहिँ के के हुन् त? सबैभन्दा पहिला चाहिँ तपाईँले एमआरपी फोटो है, एमआरपी फोटो चाहिँ तपाईँले तयार चाहिँ गरिहाल्नुहोला। अनि जुन चाहिँ तपाईँको एमआरपी फोटो चाहिँ फोटो चाहिएको होइन कि जुन स्टुडियोमा गएर त्यो फोटोलाई चाहिँ आफ्नो मोबाइल डिभाइसमा सेभ गरेर राख्नु होला। कुनै पनि समयमा अब हामीले फर्म भर्ने बेला त्यो फोटोलाई चाहिँ एडिट गरेर साइज मिलाएर राख्नुपर्ने हुन्छ। त्यसै गरी हजुरहरूसँग भएको पासपोर्टलाई पनि स्क्यान गरेर त्यसलाई चाहिँ पिडिएफ फाइल अथवा कुनै जेपिजीको फाइलमा कन्भर्ट गरेर त्यो फाइल राखिराख्नु होला। यो दुईवटा कुरा चाहिँ तपाईँले रेडी गरेर राख्नु होला र तयारी गरिदिनु होला। र आउने समयको लागि यहाँहरू सबैलाई एकदमै धेरै धेरै बेस्ट अफ लक र शुभकामना पनि भन्न चाहन्छु।